प्रवीण कुमार यादव, उहाँलाई स्वागत गरिदिन म अनुरोध गर्दछु।
सुनौलो देशका निम्ति हामी बनौँ अझै साक्षर। यसैले आऊ उत्पादनमूलक शिक्षा हामीलाई दिउँ। चौतर्फी विकास बालबालिकाको सम्पन्न बनाऊ। शिक्षाले दियो विज्ञानको जन्म, नयाँ युग लिएर आयो, जन्मायो विज्ञ।
ताली पुगेन, ताली।
मेरो कविता यसरी सुरु हुन्छ, कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। म एक बालिका हुँ अनि म गरिब छु। विद्यालय साथै धेरै कुरा त्याग्ने गर्छु म जस्तै, तर अरू विद्यार्थी हेर्छु, मलाई उनीहरूको झोलामा के कोरिएको थाहा छैन। मलाई उनीहरूको झोलामा के कोरिएको थाहा छैन। हातमा बोकेका पुस्तक र निकास हुने ठाउँ थाहा छैन। साँच्चै साँच्चै मलाई साना कठिनाई पार गर्ने उपाय त थाहा छैन। शिक्षाको परिभाषा नजाने कि म, शिक्षाको परिभाषा नजाने कि म के गर्न सक्थे र? पढ्दैछु तर त्यसअघि पढाउन सक्षम कसरी हुन्थे र? बिरामी भए झाँक्रीकोमा होइन अस्पताल जाउँ भन्न आउँदैन। बिरामी भए झाँक्रीकोमा होइन अस्पताल जाउँ भन्न आउँदैन। रजस्वला हुँदा गोठ होइन यो शारीरिक तनाव हो भन्न आउँदैन। साँच्चै मलाई समाजमा होस् वा कहीँ पनि राम्ररी आफ्नै नामको हस्ताक्षर त गर्न आउँदैन। मसी बिना रहेको कलम जस्तै भएकी छु। मसी बिना रहेको कलम जस्तै भएकी छु। हरेक स्थानमा नपढेको हुँदा ठोक्किँदैछु। खाली कलमले लेखिएको अक्षर झैँ असल ठाउँ चिन्नु कसरी? खाली कलमले लेखिएको अक्षर झैँ असल ठाउँ चिन्नु कसरी? यस कोलाहलमा असल भई जित्नु कसरी? कस्तो अचम्म! हकहरू छन् अरे शिक्षा पाउने पनि थियो कि जान्नु कसरी? हकहरू छन् अरे शिक्षा पाउने पनि थियो कि जान्नु कसरी? मलाई पनि शिक्षित भएर निष्ठावान बन्न मन लाग्छ। मलाई पनि शिक्षित भएर निष्ठावान बन्न मन लाग्छ। फुल फक्रे झैँ फक्रेर सुवास छर्न मन लाग्छ। ती पुष्पहरू पानी बिना कहाँ बढ्न सक्छन्? हो त्यस्तै शिक्षा बिना बालबालिका चन्द्रमा कहाँ छुन सक्छन्? हो त्यस्तै शिक्षा बिना बालबालिका चन्द्रमा कहाँ छुन सक्छन्? अहिले बुझ्दैछु, सङ्घर्षको वरदान शिक्षाले सबै विकास गर्न सक्छन्। अहिले पो बुझ्दैछु सङ्घर्षको वरदान शिक्षाले सबै विकास गर्न सक्छन्। थाहा छ, म मेरो दुर्गतिहरूलाई प्रश्न गर्छु। मेरो दुर्गतिहरूलाई म ठुलो ठुलो आवाजले प्रश्न गर्छु अनि उसले दिएका उत्तर पहिलाउने गर्छु, तर बुझ्दिनँ अनि सोध्छु के भनेको होला। अनि बुझ्दिनँ अनि सोध्छु के भनेको होला। सायद यस उत्तर बुझ्ने भए जीवनका धेरै उत्तर बुझ्थे होला। अहिले बुझ्दैछु, अनन्त शिक्षा भएको भए उन्नतिका खुड्किला त म सजिलै चढ्थे होला। मैले झैँ शारीरिक, मानसिक, सामाजिक वा आर्थिक तनाव झेल्नेहरू छन्। मैले झैँ शारीरिक, मानसिक, सामाजिक वा आर्थिक तनाव झेल्नेहरू छन्। शिक्षाकै कमीले विकास नपाएका त कति बालबालिका छन्। शिक्षाकै कमीले विकास नपाएका बालबालिका त कति छन्। जस शिक्षाले बालबालिकाको जीवनमा फड्को मार्न सक्छ, जस शिक्षाले बालबालिकाको जीवनमा फड्को मार्न सक्छ, जीवन्त हुँदासम्म आउने कष्टको समाधान दिन सक्छ। त्यसैले त बालबालिका र शिक्षाको अतुलनीय महत्त्व हुन्छ। त्यसैले त बालबालिका र शिक्षाको अतुलनीय महत्त्व हुन्छ। यति भन्दै यहाँहरूबाट ओझेल हुने अनुमति चाहे। हस् त, धन्यवाद।
कमी छ, युद्ध गर्न जाँदै बाँकी छ। शिक्षाको बाटोमा रहेको छु, योजना बनाउनै बाँकी छ। सपनाको रास मुटुमा राखी यो मुटु विस्फोट गर्नै बाँकी छ। विकासको बनावट त पुरा होस् न, विकासको बनावट त पुरा होस् न, यो संसारको चाबी खोल्ने साँची नै छ। धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई।
रुखमाथि आगो, रुखमाथि आगो फलिरहेछ। हेर न साथी, हेर न साथी, जित्न मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ। हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ।
त्यसैले त जसरी फेलमा कृषकले धानलाई सपारे झैँ, जसरी फेलमा कृषकले धानलाई सपारे झैँ शिक्षाले पनि बालकलाई सपार्छ।
तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फिका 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 फिका, यहाँ फिका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। दिन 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 गन्दै बित्छ मेरो दिन।
बाल विकासको चौतर्फी विकासले नै हुनेछ हाम्रो सपना साकार। बाल बालिकाको चौतर्फी विकासले नै हुनेछ हाम्रो सपना साकार। निश्चित छैन यो हाम्रो भविष्यको आकार।
पानी मैया डाँडामुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाह्रो पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाह्रो पर्यो। झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाह्रो पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाह्रो पर्यो।
नयाँ शिक्षा पद्धति अन्जानबाट शिक्षण छुटाउने, शुद्ध र अशुद्ध शिक्षाले नै सिकाउँछ असल बानी व्यवहार अनि बन्दछ बुद्ध। जिज्ञासा शक्ति विकास गरी सफलताको शिखर चुम्न, निर्भीक साहसका साथ जिन्दगीको कष्ट झुम्न।
लै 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 लै, देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, हो भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, हो देखेर तिमीलाई, भेटेर तिमीलाई।
के भइदियो ओ मनै मनमा माया तिनपाते भइदियो। हो आफै मुस्काउँछु जुन तर टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागरै कुनै मुहान हुँदैन।
हुन्छ उजेली, मञ्चरी गाउँ सुसेली।